सबैजनालाई, मेरो यस युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा कुरा गर्न गइरहेका छौँ नोमिनल मिक्स र डिजाइन मिक्स अफ कङ्क्रिट बारेमा। सबैभन्दा पहिला नोमिनल मिक्सबाट सुरु गरौँ। नोमिनलको नेपाली अर्थ नाम मात्र भन्ने हुन्छ, यसकारण यसलाई नाम मात्रको मिक्स भनेर बुझ्न पनि सकिन्छ। यो मिक्स M5, M7.5, M10, M15 र M20 को हो। M25 देखि भने हाम्रो डिजाइन मिक्स हुन जान्छ। यसलाई हामीले IS 456-2000 मा पनि हेर्न सक्छौँ। हामीले अहिले स्क्रिनमा M5, M7.5, M10, M15 र M20 को रेसियोहरू हेर्न सक्छौँ। अघि मैले भनि नै हालेँ M25 बाट हाम्रो डिजाइन मिक्स सुरु हुन्छ भनेर हाम्रो IS को यस कोडमा दिइएको छ। नोमिनल मिक्सको लागि बनाइएको कङ्क्रिटको रेसियो कुनै डिजाइन नगरी हिट एन्ड ट्रायल मेथडबाट र धेरै प्र्याक्टिकल इम्प्लिमेन्टेसन्सहरूबाट लिएको हो। यसको साइन्टिफिक बेसिस खासै छैन, त्यसकारण यो मिक्स सामान्य र साना बिल्डिङहरूमा मात्र प्रयोग गरिन्छ। नोमिनल मिक्स मार्फत जनरली भोल्युमेट्रिक ब्याचिङ अनुसार काम हुन्छ। जनरली प्रपोर्सन्सहरू वेटको थ्रुबाट डिसाइड हुन्छ र काम गर्दा सबैलाई भल्युमको प्रपोर्सनमा लगिन्छ। जस्तै एक बोरा सिमेन्टमा 50 केजी हुन्छ। यही 50 केजीको स्ट्यान्डर्ड बक्स साइटमा बनाइन्छ र यही साइजको अनुपातमा बालुवा, गिटी र पानी मिसाएर मसला बनाइन्छ। यसरी बनाएको बक्सलाई हामीले बक्स गज भनेर भन्छौँ। मैले यहाँ देखाएको बक्स गज पहिला नै बनाइसकेको एउटा फलामको बनेको छ। यदि हाम्रो साइटमा यसरी बनाउन सम्भव छैन भने फर्माहरूलाई किल्ला ठोकेर बलियो गरी बनाएर त्यसपछि त्यसलाई युज गर्न पनि सकिन्छ। अब जाउँ नोमिनल मिक्सको एडभान्टेजेस अर्थात् राम्रा पक्षतर्फ। नोमिनल मिक्सको सबैभन्दा राम्रो पक्ष भनेको यो एकदमै सजिलो छ, किनभने यसको रेसियोहरू पुरै पहिला नै डिसाइड भइसकेको छ, हामीलाई सबै पहिला नै थाहा छ। त्यही भएर अब साइटमा गइसकेपछि डाइरेक्टली हामीले रेसियो अनुसार कुन रेसियोको बनाउने हो, M15 हो कि M20 हो, M10 हो, जुन रेसियोको हामीलाई चाहिँदैछ त्यही रेसियोको मसला बनाउन सक्छौँ। नोमिनल मिक्सको अर्को राम्रो पक्ष के छ भन्दाखेरि हामीले यसलाई युज गर्नको लागि कुनै पनि इक्विप कन्डिसन र स्किल मेन पावर चाहिँदैन। किन भन्दाखेरि नोमिनल मिक्स भनेको साइटमा धेरै हिट एन्ड ट्रायल मेथड गर्दै गर्दै निस्किएको मिक्स भएको हुनाले हामीलाई इक्विप कन्डिसन कुनै ल्याबहरू त्यसोमा लगेर हामीले मिक्सिङ गरेर लिएर आउनु पर्दैन, हामीले साइटमा नै गर्न सक्छौँ र स्किल मेन पावर चाहिँदैन। किन भन्दाखेरि हामीलाई रेसियो पहिल्यै थाहा छँदैछ, त्यसकारण स्किल मेन पावर नभइकन नै हामीले अनस्किल मेन पावरलाई नै ल यति यतिको मसला बनाऊ है भनेर हामीले एउटा रेसियो दियो भने उनीहरूले पनि बनाउन सक्छन्। त्यसकारण यो एकदमै राम्रो पक्ष हो नोमिनल मिक्सको। नोमिनल मिक्स एउटा प्रिस्क्रिप्टिभ कङ्क्रिट मिक्स हो, अर्थात् यो नियमले नै दिएको कङ्क्रिट मिक्स हो। त्यसकारण यस अनुसार हामीलाई काम गराउँदाखेरि अप्ठ्यारो पर्दैन, किनभने यो नियमले नै हामीलाई दिएको छ। र अब हामी जाउँ नोमिनल मिक्सको डिसएडभान्टेज अर्थात् नराम्रो पक्षतर्फ। सबैभन्दा पहिलो नराम्रो पक्ष नोमिनल मिक्सको के हुन्छ त भन्दाखेरि यो एउटा साइन्टिफिक बेसिसमा छैन, यो हाम्रो एज्युम कङ्क्रिट मिक्स हो। हिट एन्ड ट्रायल मेथडबाट हामीले पाइएको यस्तै गर्दाखेरि यसरी यसरी हुन्छ है भन्ने खालको कङ्क्रिट मिक्स हो। त्यसकारण यो साइन्टिफिक बेसमा टेक्दैन। यो नै नोमिनल मिक्सको सबैभन्दा ठुलो डिसएडभान्टेज हो। अर्को सबैभन्दा ठुलो डिसएडभान्टेज के छ भन्दा in maximum cases it can lead to less quality or high cost भन्नाले भनेअनुसारको हाम्रो रिजल्टमा यसले कि त लेस क्वालिटी बनाइदिन सक्छ अथवा हाई कस्ट बनाइदिन सक्छ। किन भन्दा यो एउटा एज्युम कङ्क्रिट मिक्स भएको कारणले गर्दाखेरि एकदम पर्फेक्ट नहुने चान्सेस एकदमै धेरै छ। यदि हामीले सिमेन्टलाई नै उदाहरणको लागि लियौँ भने यदि केही गरी सिमेन्ट थोरै गयो भने लेस क्वालिटी भयो र केही गरी बढी गयो भने हाई कस्टमा छुन जान्छ। त्यसकारण पर्फेक्ट हुने सम्भावना धेरै नै न्यून भएको कारणले गर्दाखेरि कि त लेस क्वालिटी जान्छ कि भने हाई कस्टमा छुन जान्छ नोमिनल मिक्स यदि हामीले युज गर्यौँ भने। त्यस्तो अर्को डिसएडभान्टेज छ no determination of quality and properties of concrete ingredients. Yes mix फिल्डमा उपलब्ध भएको सिमेन्ट, स्यान्ड र एग्रिगेटमा डिपेन्ड हुन्छ। जस्तै सिमेन्टको फ्रेसनेस, फाइननेस, ग्रेड, टाइप हेरिँदैन, त्यस्तै एग्रिगेटको पनि साइज, ग्रेडिङ पनि खासै कन्सिडर गरिँदैन। त्यसले गर्दाखेरि हामीलाई कङ्क्रिटको स्ट्रेन्थमा केही न केही घटबड आइरहेको हुन्छ। सबै साइटहरूमा एउटै खालको सामानहरू जान्छ भन्ने हुँदैन र नोमिनल मिक्सले फेरि कस्तो सामान गयो, के के कुराहरू कन्सिडर गर्नुपर्ने हो यो खासै वास्ता गर्दैन। जस्ट एउटा रेसियो हामीलाई प्रोभाइड गरेको छ, त्यही भएर यो तीनवटा चाहिँ नोमिनल मिक्सको बिगेस्ट डिसएडभान्टेजेसहरू हो। अब जाउँ डिजाइन मिक्सतर्फ। मैले अघि नै भनिसकेँ M25 भन्दा माथिको कङ्क्रिट मिक्सिङ डिजाइन मिक्स हो भनेर। यस मिक्समा डिजायर्ड स्ट्रेन्थ एचिभ गर्नको लागि ल्याबमै हरेक कम्पोनेन्टको प्रपोर्सन्स, क्वालिटी प्रपरली डिटरमाइन गरेर गरिन्छ। कम्पोनेन्ट अथवा इन्ग्रिडियन्टको फ्रेसनेस, फाइननेस, ग्रेड, टाइप, एग्रिगेटको साइज, ग्रेडिङ, पानीदेखि लिएर एडमिक्सचर्सको क्वालिटी हेरेर हिट एन्ड ट्रायल गरिन्छ। यसो गर्दा जुन ट्रायलको डिजायर्ड स्ट्रेन्थ आउँछ त्यसलाई नै इम्प्लिमेन्ट गर्ने गरिन्छ। यस डिजाइन मिक्सको स्ट्यान्डर्ड गाइडलाइन्सहरू हेर्नु पर्यो भने हजुरहरू IS method, British standard method र अमेरिकन स्ट्यान्डर्ड मेथोडलाई फलो गर्न सक्नुहुन्छ। मैले यहाँ अगाडि यिनीहरूको कोड राखिदिएको छु। यदि हामीले डिजाइन मिक्स गराउन चाहन्छौँ भने सबैभन्दा पहिलो स्टेप भनेको सिमेन्ट र aggregate, both fine and coarse aggregate, यिनीहरूको प्रपर्टिज चेक गर्नुहुन्छ। केही चेक गर्ने प्रपर्टिजहरू चाहिँ मैले यहाँ लिस्ट गरेको छु। तीमध्ये सिमेन्टको grade, consistency, initial setting time and final setting time, specific ग्राभिटीहरू check हुन्छ भने एग्रिगेटको density, bulking, specific gravity, grading, fineness, modulus, particle size, silt content, specific gravity and water absorption, त्यसपछि युनिट वेटहरू चेक हुन्छ। अब जाउँ डिजाइन मिक्सको एडभान्टेजेसहरूतर्फ। सबैभन्दा पहिलो एडभान्टेज भनेको यो एकदमै धेरै साइन्टिफिक छ। किन भन्दाखेरि मेटेरियलहरूलाई ल्याबमै लगेर आफ्नो डिजायर्ड स्ट्रेन्थ निकालेर हिट एन्ड ट्रायल मेथडबाट यसलाई बनाइएको हुन्छ। त्यसकारण यो एकदमै धेरै साइन्टिफिक छ। अर्को एडभान्टेज के छ भन्दाखेरि यो एकदमै कस्ट इफेक्टिभ छ। किन भन्दा यो आफ्नो साइटमै एभाइलेबल भएको, लोकली एभाइलेबल भएकै मेटेरियलहरूबाट डिजाइन गरेर बनाइन्छ। तेस्रो एडभान्टेज छ the quantity of ingredients to be used are exact, that is it is neither overused not underused. यसको मतलब के छ भन्दाखेरि हामीले जुन डिजाइन गरिएको हुन्छ आफ्नो डिजायर्ड स्ट्रेन्थ पाउनको लागि त्यही नै क्वान्टिटीहरू हामीले रियल साइटमा पनि युज गरिन्छ। त्यसकारण न यो ओभर युज्ड हुन्छ न त अन्डर युज्ड हुन्छ। त्यसकारण कस्ट इफेक्टिभ पनि हुन्छ र क्वालिटी पनि हामीले यसबाट पाउन सकिन्छ। अब जाउँ डिजाइन मिक्सको डिसएडभान्टेजेसहरूतर्फ। सबैभन्दा पहिलो डिजाइन मिक्सको डिसएडभान्टेज भनेको यो एकदमै धेरै टाइम कन्ज्युमिङ हुन्छ। किन भन्दा हामीले ल्याबोरेटरीमा लगेर एउटा इक्विप्ड कन्डिसनमा हरेक कुराहरू मिलाएर त्यसपछि हिट एन्ड ट्रायल मेथडबाट हामीले आफ्नो डिजायर्ड स्ट्रेन्थ निकालिन्छ। हिट एन्ड ट्रायल मेथड एकदमै टेडियस हुन्छ, एकदमै लामो प्रोसेस लिन्छ यसले। त्यसकारण एकदमै धेरै यो टाइम कन्ज्युमिङ हुन्छ। अर्को छ need of skill person. Nominal मिक्सको लागि हामीलाई अनस्किल्डले पनि हुन्थ्यो भने यो डिजाइन मिक्सको लागि हामीलाई स्किल्ड पर्सन एकदमै चाहिन्छ। किन भन्दाखेरि उसले हरेक कुराहरू सिमेन्ट कति मात्रामा हाल्ने, बालुवा कति मात्रामा हाल्ने, एग्रिगेट कति मात्रामा हाल्ने, त्यस्तै एडमिक्सचर्सहरू कति मात्रामा हाल्ने, कसरी हाल्ने, कति टाइम क्युरिङ गर्ने, कति पानी हालेर घोल्ने, यो हरेक कुराहरूमा ध्यान पुर्याउनु पर्छ। त्यसकारण हामीलाई यसमा स्किल्ड पर्सन जसै चाहिन्छ। अर्को छ small mistake can change the strength of mix. यो भन्न के खोजेको हो भन्दाखेरि यदि केही न केही सानो त्रुटि भयो भने, भनौँ अरू सबै मिलाएको छ, वाटर सिमेन्ट रेसियो मिलेन भने पुरै हाम्रो जुन एकदम धेरै टाइम कन्ज्युम गरेर डिजायर्ड स्ट्रेन्थ निकालिएको थियो ल्याबोरेटरीमा डिजाइन मिक्स मार्फत, त्यो नै होल चेन्ज गराइदिन्छ। त्यसकारण हामीले सानो सानो कुराहरू पनि ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। डिजाइन मिक्समा सानो सानो मिस्टेकहरूले पनि पुरै स्ट्रेन्थहरूलाई बिगारिदिन सक्छ। आशा छ आजको मेरो यो भिडियो हजुरहरूलाई एकदमै धेरै उपयोगी भयो होला। केही कुराहरू सोध्नुपर्ने छ अथवा केही कुरा नबुझेको छ, केही कुरा भन्नुपर्ने छ, सजेस्ट गर्नुपर्ने छ मलाई भने प्लिज कमेन्ट मी डाउन। मैले एकदमै धेरै एप्रिसिएट गर्नेछु। हस् त, अब अर्को भिडियोमा भेटौँला। नमस्कार।